भिडियो रिलिज समारोहमा छौँ। तपाईँ सम्पूर्ण उपस्थित सञ्चारकर्मी, गीत सङ्गीतसँग सम्बन्धित स्रष्टा सर्जक र सम्पूर्ण उपस्थित महानुभावहरूमा धेरै धेरै स्वागत गर्छु। आज अन्य ती 195 देशभन्दा आफू नै शक्तिशाली बन्नु भन्ने छ। नेपालका प्रधानमन्त्रीको नि रहर होला, पूर्व प्रधानमन्त्रीको नि रहर होला, हामी सञ्चारकर्मीको पनि रहर होला, गीत सङ्गीतमा लाग्नेको पनि रहर होला, अनि एउटा कमन पिपुलको पनि रहर होला। अब म गीतसँग सम्बन्धित टिमलाई सुरुमा चिनाउँछु। अनि आफैमा लोकप्रिय कलाकार, सिरियलका निर्देशक जसले अतिबोबाट धेरै दर्शकको माया कमाउनु भयो, अहिले ख्यालठट्टा सिरियलको निर्देशन गर्नुहुन्छ, खेल्नुहुन्छ र सन्सा फिल्म्सको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ सुरज खनालजीलाई म सभापतिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमको शोभा बढाइदिनका लागि, यो गीतलाई निहालेर शुभकामना दिनका लागि र करेन्ट इस्युमा पनि आफ्नो केही विचार व्यक्त गर्नका लागि आजको यो मञ्चलाई सदुपयोग गर्नका निमित्त र तपाईँहरूसँग साक्षात्कार गर्नका निमित्त पनि आजको हाम्रो प्रमुख अतिथिको रूपमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कम्युनिस्ट आन्दोलनमा उहाँको छुट्टै इतिहास छ, जसले इलामदेखि काठमाडौँसम्मको यात्रा तय गर्नुभयो, विद्यार्थीकालदेखि राजनीति जीवन सुरु गर्नुभयो र अहिले पनि यति सक्रिय हुनुहुन्छ कि देशलाई साँच्चै केही परिवर्तन गर्नुपर्छ भन्ने मनसायका साथ उहाँ लागिरहनु भएको छ। म जोड्न चाहन्छु जसले एक दशकदेखि आफ्नो कला यात्रालाई अगाडि बढाइरहनु भएको छ, विभिन्न सिरियलमा काम गर्नुभयो, विभिन्न म्युजिक भिडियोमा काम गर्नुभयो, म्युजिक भिडियोको मोडल हुनुहुन्छ, आफैमा निर्माता पनि हुनुहुन्छ र आजको यस मैले बुनेका रहर गीतको कार्यक्रम संयोजक पनि र आजको गीतको मोडल पनि हुनुहुन्छ भुवन के पोखरेलज्यूलाई म अतिथि आसनको लागि अनुरोध गर्दछु। बुढाबा तर रियलमा जवान बबिन राईज्यूलाई पनि म अतिथि आसनको लागि अनुरोध गर्दछु। र यो गीतमा शब्द बेगर गीत कहिले बन्दैन, त्यो भएको हिसाबले गीतको सिर्जना नै शब्दबाट हुन्छ। मैले बुनेका रहर भन्ने बोलको गीत लेख्नुभयो र आजको हाम्रो प्रमुख अतिथि जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ झलनाथ खनाल, उहाँ पनि आफैमा गीतकार हुनुहुन्छ र कला साहित्यलाई निकै माया गर्ने व्यक्तित्व पनि हुनुहुन्छ। यो गीतमा आवाज दिनुभएको छ चर्चित गायक स्वरूप राज आचार्यज्यूले, उहाँको लागि जोरदार ताली। स्वरूप राज आचार्य जसले 3 दशकदेखि हामीलाई मनोरञ्जन दिँदै आउनु भएको छ, वियोगान्त गीत होस् अथवा मेलोडी नम्बर होस्, सुनिरहँ टाइपका गीत उहाँले गाउनुहुन्छ। लोकप्रिय हास्य कलाकार सुरेश थापा, जसलाई मेरी भाषाबाट दर्शनी उपनामले धेरैले चिने, दर्शनीजीलाई पनि अतिथि आसन ग्रहणसँगै अगाडि बस्नका लागि म अनुरोध गर्दछु। सकम्बरी उपनाम पाउनुभयो र एउटै म्युजिक भिडियोबाट यति चर्चा कसैले कमाएको छ भने उनी हुन् कुसुम शर्मा। कुसुम बहिनीलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्दछु। र चलचित्र पत्रकारितामा पहिचान बनाएका गोपीकृष्ण चापागाई मिडिया कोअर्डिनेसनमा पछिल्लो समय यति व्यस्त हुनुहुन्छ, त्यो व्यस्तताको बावजुद पनि मैले बुनेका रहरमा अभिनय गर्न उहाँले भ्याउनुभयो र उहाँलाई पनि यसो यता स्थानमा हेलो गरिदिनका लागि म अनुरोध गर्दछु। उहाँ पनि कलाकारको रूपमा हुनुहुन्छ। मैले लिइसकेँ राम कार्कीजीको नाम, आउनु भएको छ भने उहाँलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु।
डाइरेक्टर भने जस्तो लाग्यो।
सम्पूर्ण कलाकार मित्रहरू, साहित्यकार मित्रहरू, मेरा अग्रज, मेरा सहोदर साथीभाइ, त्यसै गरी पत्रकार बन्धुहरू सबैलाई एक मुष्टमा कार्यक्रममा आइदिनु भएको छ, नमस्कार तथा स्वागत गर्न चाहन्छु। म निर्देशक नाताले पनि थोरै बोल्नु भन्नुभएको छ। यो मैले बुनेका रहर शब्द जति मिठो छ त्यसमा सङ्गीत राम कार्की मेरो गुरु पनि हुनुहुन्छ, उहाँले अत्यन्तै मिठो सङ्गीत गर्नुभएको छ। सुन्दाखेरि एकदम आनन्द लाग्ने, जति सुनौ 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 लाग्ने गीत बनेको छ।
ए हट्नु न बिचमा। गर्ने को हो यार?
यसमा हामीले भिडियो बनाउँदाखेरि सङ्गीतको मर्म, शब्दको मर्म दुईटै कुरालाई बुझ्नुपर्ने हुन्छ। त्यसै गरी भिडियो बनाइसकेपछि गीतअनुसारको मान्छेलाई कतिको छुन्छ त्यसलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। एकदम साधारणतया अहिले तपाईँहरू सबैलाई थाहा छ, धेरै खर्च गरेर बनाउने अवस्था छैन। हामीले बालुवामा पानी जस्तै हुन्छ, हामीले सिर्जना, हामीले यो कलाकारिताप्रति प्रेम भएर मात्रै अहिलेसम्म यो भिडियो अहिले कलाकारिताले निरन्तरता दिने भन्ने जस्तो भएको छ। त्यसैले एकदम सिम्पल कथावस्तु, गीत मिठो भएको कारणले गर्दाखेरि हेर्दा पनि मजा आउने, धेरै भाषमा पनि नजाने, साधारण तरिकाले गर्ने भनेको जहाँसम्म लाग्छ मलाई आफूले गरेको सिर्जना सबै उत्तिकै लाग्छ, उत्तिकै प्रेम लाग्छ र मैले गर्ने कर्मलाई चाहिँ मैले उत्तिकै मन दिएर गरेको हुन्छु। त्यो भएर तपाईँहरूलाई पनि मनपर्छ होला। भिडियो युट्युब मधुशाला म्युजिकमा आएको छ। तपाईँहरूले मैले बुनेका रहर स्वरूप राज आचार्य भन्यो भने सम्भवतः भेट्नुहुन्छ होला। हाम्रो आतिथ्यलाई स्वीकार गरेर एकदम व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भयो सम्पूर्ण अतिथि, सम्पूर्ण पत्रकार बन्धुहरूलाई फेरि पनि स्वागत भन्दै केही कमी कमजोरी हुन सक्ला। यहाँ हामी धेरै मान्छे छौँ, हामीले हेर्दा मात्रै फर्मल कार्यक्रम हो, नन फर्मलै एक प्रकारको हाम्रो साथीभाइ जमघट जस्तो प्रोग्राम हो। यसलाई अन्यथा कसैले लिनुहुने छैन। कसैका नाम अगाडि पर्न सक्छन्, कसैका नाम पछाडि पर्न सक्छन्। हामी सबै कलाकार हौँ। कलाकार सँगसँगै हाम्रो पूर्व प्रधानमन्त्री भन्दै गर्दा उहाँ आफै पनि साहित्यकार हो।
कतिपय त्यसको लागि पनि आयोजकको तर्फबाट म सरी भन्न चाहन्छु। र दीप प्रज्वलन भइसकेको छ। धेरै धेरै धन्यवाद प्रमुख अतिथि लगायत हाम्रा विशिष्ट अतिथि अन्य अतिथि महानुभावहरूलाई। तपाईँलाई अगाडि बढाउँछु, तर एकदम छोटो मिठो त्यो भएको हिसाबले आजको गीत नहेरिकन शुभकामना दिनुपर्दा त अब त्यति मजा नहोला, तैपनि
कलि पूर्व राजा ज्ञानेन्द्र शाह, अस्ति त तपाईँलाई पोखराबाट राम्रैसँग एयरपोर्टमा स्वागत गरेको छु, एयरपोर्टबाट राम्रैसँग दिगबली बस लगेको छु। त्यही दरबार हो कि कुन दरबार हो? स्मार्ट दरबार। त्यस तरिका त्यस्तो स्मार्ट दरबारमा गइन्न।
उहाँले पनि बहिष्कार गर्नुभएको छ। अब पाबन्दी छ मलाई थाहा छ, तर पूर्व प्रधानमन्त्री अर्को एकजना छुट्नुभयो कि माधव कुमार नेपाल, उहाँलाई पनि निम्तो त गएको थियो। वर्तमान परिप्रेक्ष्यमा दरबारको कुरा नगर्नुहोस्, घरबार बिग्रिन्छ, त्यो भएर दरबारको कार्यक्रम रिजेक्टेड। उहाँ पनि मान्नु भएन छ। त्यसपछि झलनाथ खनालज्यूले चाहिँ सहर्ष स्वीकार गरेर आउनुभयो। तर आज अब दरबारमा कार्यक्रम भइरहँदाखेरि राजतन्त्र फर्किन्छ भनेर धेरैले भनिरहँदाखेरि महत्त्वपूर्ण विषय जो आज मेन स्ट्रिम मिडियामा पनि न्युज बन्न सक्छ, त्यो भएको हिसाबले आजका हाम्रा प्रमुख अतिथिको भनाइ सुन्नुपर्छ। तर त्यसपूर्व कलाकार कुसुम शर्मा जो चर्चित मोडल हुनुहुन्छ, यो भिडियो गर्दै गर्दाको थोरै अनुभव हामी सुन्छौँ। त्यस पछाडि बोल्नभन्दा अभिनय गर्न जन्मेको मान्छे हो, कम बोल्छु म, तयारी छैन भनिरहँदाखेरि त्यो राम्रो कुरा पनि हो, समयको पाबन्दी छ। र अहिलेका लागि भने हामी प्रमुख अतिथिको सारगर्भित भनाइ हामी सुन्छौँ। साँच्चै मैले अघि भने नि एलन मस्कको अन्तरिक्षमा बस्ती बनाउने रहर, डोनाल्ड ट्रम्पको त्यही अनुसार रहर, हाम्रा बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीको नयाँ नेपाल बनाउने रहर, सबैको रहर छ। प्रचण्डको पनि केही रहर होला, झलनाथज्यू त अब प्रधानमन्त्री बनिसकेको मान्छे, अवश्य केही रहर होला। हामी सञ्चारकर्मीका पनि थुप्रै रहर छन्, म जस्तो अविवाहितको बिहे गर्ने रहर होला, तर छैन, मैले जिस्केको मात्रै। र कतिपय तपाईँहरू जवान हुनुहुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने रहर होला तपाईँलाई पनि। सबैका आफ्नै रहर छन्, तर ती रहरहरू कति पुरा हुन्छन् पुरा हुन्नन्। आज रहर भन्ने गीतको म्युजिक भिडियो लोकार्पण समारोहमा छौँ। वास्तवमै इलामदेखि केही रहर बोकेर काठमाडौँ आउनुभएका झलनाथ खनालज्यू।
यो कार्यक्रममा उपस्थित महासचिव अध्यक्षज्यू र हाम्रा यो कार्यक्रममा समुपस्थित अन्य रहरका निर्माता, यसका रचनाकार, सङ्गीतकार र सम्पूर्ण साथीहरू र यहाँ उपस्थित भइरहनुभएका हाम्रा वरिष्ठ कलाकार साथीहरू र पत्रकार साथीहरू। रहर बडा रमाइलो शब्द छ। रहर हरेक प्रकारका हुन्छन्, हरेक मान्छेका रहर हुन्छन्। कसैका रहरहरू मिठा गीतको रचना गर्ने हुन्छ, मिठो सङ्गीत एल्बम बनाउने हुन्छ, कसैको मिठो माया लगाउने पनि हुन्छ, कसैको यो देशलाई एउटा सुन्दर देशमा रूपान्तरण गरौँ भन्ने रहर हुन्छ, अनि कोही यो संसारको सबभन्दा धनाढ्य म कसरी बन्ने र अरू सबैलाई जतिसुकै अन्याय अत्याचार गर्नु परे पनि मै सर्वज्ञ र मै सर्वशक्तिमान कसरी बन्ने, यस्ता रहरहरू पनि हुन्छ। यो समाज असाध्यै विविधतापूर्ण रहरहरूले बनेको छ र हामी मानिसहरू एउटै काँटका मात्रै छैन, एउटै तहका मात्रै छैन, एउटै वर्गका मात्रै छैन। कोही असाध्यै धनी एलन मस्क जस्ता छन्, तर उनको पनि आजभोलि उनको धनको भण्डार जुन छ नि त्यो भण्डार घट्दैछ भन्ने सुनेको छ। त्यसको साथसाथै कसैको बढ्दै पनि छ। फेरि यो घट्ने र बढ्ने पनि भइ नै रहन्छ, त्यो उनीहरूका रहरमाथि निर्भर गर्छ। अहिले ट्रम्पको सल्लाहकार बनेर अगाडि जाने रहर भयो एलन मस्कलाई, त्यो रहरले उनको सम्पत्ति चाहिँ अलिक क्षय हुँदै गइरहेको छ। त्यस कारणले रहर अनेक हुन्छ। हामीलाई चाहिँ के रहर छ? हाम्रो यो भिडियो म्युजिक बनाउने हाम्रो कलाकारलाई के रहर छ? मैले बुनेका रहरहरू, त्यो रहर हामीले राम्ररी सुन्न त पाएको छैनौँ, प्रत्यक्ष रूपले देख्न चाहिँ पाएको छैनौँ, तर पनि अप्रत्यक्ष रूपले मैले यसो सुन्दाखेरि एउटा धनी महिला अनि एउटा गरिब कामदारका बिचको माया प्रेमको त्यो कथा, त्यसैबाट बुनिएको रहर, सायद त्यो एउटा धनी महिलाको आफ्नै खालको रहर होला अनि त्यो कामदारको पनि आफ्नै खालको रहर होला। त्यो दुईटा रहरको सम्मिश्रणबाट सायद यो म्युजिक भिडियो बनेको छ कि भन्ने म अनुमान गर्न चाहन्छु। मैले सुनेअनुसार मलाई त्यस्तो लाग्छ। अब साँच्चै सुनिसकेपछि गर्ने टिप्पणी अलि बेग्लै हुनसक्छ। अहिले यति प्रारम्भिक रूपमा मैले प्राप्त गरेको जानकारीको आधारमा यो रहरलाई म त्यति नै टिप्पणी गर्न चाहन्छु। अब मलाई चाहिँ कस्तो रहर हुन्छ भन्दाखेरि हाम्रो देश असाध्यै सुन्दर छ, संसारकै सुन्दरतम देशमध्ये हो हेर्नुहोस् यो है। तर यो सुन्दर देशमा प्राकृतिक साधन स्रोतले पनि यो देश सम्पन्न छ, सांस्कृतिक साधन स्रोतले पनि यो देश सम्पन्न छ। हामी यो देशका मान्छे नै संस्कृति प्रेमी छौँ, सङ्गीत प्रेमी छौँ, गीत प्रेमी छौँ। कतिपय गाउँ गाउँमा तपाईँ हामीले एउटा सभा गरेर ल एउटा गीत गाएर नाचौँ भन्ने हो भने प्रत्येक मान्छे नाच्छन्। त्यस्ता गाउँ गाउँ बस्ती बस्तीहरू हामीसँग छ। सायद अर्घाखाँचीमा पनि त्यस्तै हुन्छ होला, होइन? त्यो त्यसो हुनाले यी धेरै प्रकारको यो हाम्रो देश चाहिँ एउटा गीत सङ्गीत संस्कृतिको एउटा भण्डार भन्छ, त्यस्तो प्रकारको भण्डार हामीसँग छ सांस्कृतिक रूपले पनि। अनि मानवीय हिसाबले पनि हाम्रो देश चाहिँ असाध्यै धेरै यो सम्पदा सम्पन्न छ। 126वटा जातिका जनता छन्, होइन? 123वटा भाषा बोल्छौँ। त्यसमाथि फेरि एउटा कमन भाषा नेपाली भाषा सबैले बोल्छौँ है। कसैले हामीलाई त्यो ल्याङ्ग्वेज ट्रेनिङ सेन्टर राखेर हामीलाई भाषा सिकाएको होइन नि, तर यो देश आफै ल्याङ्ग्वेज सेन्टर, एउटा ट्रेनिङ सेन्टर जस्तो छ। हामी आफैले एक अर्काका भाषा सिक्छौँ, सिकिरहेका छौँ र आफ्नो कमन भाषा यो हो, हाम्रा अलग अलग भाषा यी हुन् भनेर आफै निर्क्योल गर्दै आएका छौँ पिता पुर्खाको कालदेखि। र यस प्रकारले हाम्रो देश असाध्यै सम्पन्न छ। तर यही देश अहिले असाध्यै गरिब भयो, गरिब तन्न 26 खरब ऋणको भारी बोकेको छ अहिले यति बेला, र त्यो ऋणको ब्याज पनि तिर्न सक्दैन अब यो देश, सक्दैन। हामी अब त्यो डेट ट्र्याप भन्छौँ नि, ऋणको पासो, नेपाल त्यो ऋणको पासोमा नराम्ररी फसिसकेको देश छ अहिले। फसाइयो, यो देशका शासकहरूले फसाइदिए। ती शासकहरूको अर्कै रहर हो, उनीहरूको लुटेर खाने रहरले गर्दाखेरि आज देश 26 खरब ऋणको पासोमा अहिले परेको छ। तपाईँ हाम्रो जति बजेट बन्छ, 16-17 खरबको बजेट बन्ला अथवा 20 खरबको बजेट बन्ला, अहिले बजेट बन्दैछ, त्यही 20-22तिर बन्ला हाम्रो बजेट। त्यो बजेटले यसको ब्याज तिर्नु पुग्दैन। यस्तो अवस्थामा देश पुर्याइएको छ, जबकि देश सम्पन्न छ। अब हामीले कस्तो रहर लिएर जाने? हाम्रा रहरहरू त यो देशलाई सम्पन्न बनाउने हो, यो देशलाई समृद्ध बनाउने हो। मैले नेकपा एमाले नामको पार्टीलाई नेतृत्व गर्दै अगाडि बढ्ने सिलसिलामा त्यसको 9 महाधिवेशनमा एउटा निकै दिन लगाएर एउटा अबको लक्ष्य के हुनुपर्छ यो देशमा भनेर सोचेँ र सुखी नेपाली समृद्ध नेपाल अबको यो देशको लक्ष्य यो हुनुपर्छ भनेर त्यो नौ महाधिवेशनमा मैले प्रस्ताव गरेको त्यो पोइन्ट है, सुखी नेपाली समृद्ध नेपाल, मेरो रहर चाहिँ मैले के ठाने भने यो देशका जनताको रहर वास्तवमा सुखी नेपाली समृद्ध नेपाल बनाउने नै हुनुपर्छ। अहिले हाम्रो देशको प्रधानमन्त्री पनि धेरै यो सुखी नेपाली समृद्ध रहर त भन्नुहुन्छ है, तर देश कस्तो ठाउँमा गइरहेको छ भने लगातार गरिबी बढ्दो छ, महँगी बढ्दो छ, मूल्यवृद्धि हुँदो छ, राष्ट्रियतामाथिको खतरा बढ्दो छ है, देशको कृषि गतिहीन छ, उद्योग धन्दाहरू बन्दैन, बनेका पनि बन्द हुँदैछन्। यो प्रकारको अब हामी झन्झन पराधीन हुँदै गएका छौँ। आत्मनिर्भरताको कुनै नीति छैन। अब हुँदा हुँदा त हामीले गणतन्त्र ल्यायौँ, गणतन्त्र ल्याएको 2 दशक पुग्दा नपुग्दै अब होइन गणतन्त्र त होइन, फेरि पुरानै पो ल्याउनुपर्छ भनेर केही मान्छेहरू लाग्न थालेका छन्। त्यसैले म कलाकार भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने हामीले लामो समयदेखि सुखानी हत्याकाण्डको गीत गाएर आयौँ, विमान हत्याकाण्डको गीत गाएर आयौँ, पिस्कर हत्याकाण्डको गीत गाएर आयौँ। हामीले यस्ता अनेकन हत्याकाण्डको गीत गाएर आयौँ। पोखरामा भएको दुईटा युवा महिलाहरूको हत्या भयो, सुनिता र नमिता। तपाईँहरूलाई थाहा छ, नमिता र सुनिताको जुन दर्दनाक हत्याकाण्ड भयो, त्यो हत्यारा आजसम्म पत्ता लागेको छैन। तर मान्छेलाई थाहा छ कसले गरेको हत्या भयो, त्यो कहिले पक्राउ परेन। ती हत्याकाण्डहरूको हामीले गीत गाउँदै आयौँ हिजो। के अब फेरि त्यो दोहोऱ्याउनुपर्छ? के देशले फेरि तिनै हत्याकाण्डका गीतहरू गाउनुपर्छ? हाम्रो देशले त पार गरिसक्यो त्यो एउटा युग। हामीले एउटा युग पार गरेर, त्यो हिजोको एउटा वंशतन्त्रको युग पार गरेर अब लोकतन्त्रको युगतिर आएका हो नि। हरेकमा यो देशमा जतिसुकै पदहरू किन नबनुन्, ती हर पदमा जनताले निर्वाचन गरेको व्यक्ति मात्रै रहन पाउँछ। 65-63को परिवर्तनको सन्देश यो हो। यो एउटा सार्वभौम ढङ्गको दीर्घकालीन सन्देश हो यो। अब फेरि पनि वंशतन्त्रलाई बोक्न यो राष्ट्र तयार छैन। वंशतन्त्रको गीत गाउनु पर्थ्यो, अहिले पनि कहिले कहिले गाए हुन्छ। इतिहासको संस्मरण गर्नको लागि हामीले इतिहासका गीत पनि गाउनुपर्छ, इतिहासलाई संस्मरण गर्नलाई। तर भविष्य निर्माण गर्नको लागि वर्तमान र भविष्यकै गीत गाउनुपर्छ र वर्तमान र भविष्यकै भिडियो म्युजिकहरू बनाउनुपर्छ, भिडियो म्युजिकहरू बनाउनुपर्छ। अब हामीलाई नयाँ रहरहरू सिर्जना गर्नुपर्छ। हामी नयाँ रहर साँच्चै अर्थमा यो समाजलाई एउटा समृद्ध बनाउने रहर, हामीले यो समाजमा भइरहेका शोषण, अन्याय, अत्याचार समाप्त पार्ने रहर र सबै यो देशका जनताले खान पाउने, लाउन पाउने, पढ्न पाउने, आफ्ना बालबच्चाहरूलाई पढाउन पाउने, रोजगारी पाउने, आफ्नै देशमा खाडी र मलेसियामा पुगेर बाकसमा फर्किने रहर होइन। त्यो रहर हामीले चाहेको रहर होइन। आर्थिक प्रोत्साहनहरू गर्ने यो प्रकारका घटनाक्रमहरूले कहिलेकाहीँ गलत र नकारात्मक रहरहरू सिर्जना हुन सक्छन्। केही मान्छेहरू अहिले सडकमा कराउँदै हिँडेका छन्। हो, यो उनीहरूलाई रहर कसरी सिर्जना भयो, यो अलिक विचित्रको रहर हो। तर हामी चाहिँ शान्तिपूर्ण ढङ्गले यो देशलाई नवनिर्माण गर्ने रहरतर्फ हामीले लाग्नुपर्छ। र कलाकारले जुन प्रकारको यो मैले बुनेका रहरलाई अगाडि ल्याउँदै हुनुहुन्छ, यो रहरको सार तत्त्व पनि, यसको मर्म पनि मैले के बुझेको छु भने हाम्रो देशमा जुन ह्याप्स एन्ड ह्याप्स नटका बिचको ग्याप छ नि, यो ग्यापलाई कसरी पूर्ति गर्ने हो भन्ने नै होला।
किनभने एउटा धनी परिवारको महिला र अलिक गरिब परिवारको पुरुषको बिचमा प्रेम मात्रै हुँदाखेरि पनि अप्ठ्यारो पर्दो रहेछ है, अप्ठ्यारो पर्दो रहेछ। यो समाजमा सिर्जना भएको असमानताको प्रतिबिम्ब हो। त्यो असमानतालाई समाप्त गर्ने हो भने माया प्रीति नै लगाउनुको लागि पनि एउटा अनुकूल वातावरण बन्छ, त्यो स्वच्छ वातावरण हुन्छ, सभ्य माया प्रेम हुन्छ। त्यसमा कुनै छलछाम हुनु पर्दैन, कुनै षड्यन्त्र हुनु पर्दैन, होइन, कुनै लुकामारी खेल्नु पनि पर्दैन छ भन्ने मलाई लाग्छ। यसको सार चाहिँ त्यही होला भन्ने मलाई लाग्छ त्यसका रचनाकारको। र यस्तो प्रकारको म्युजिक भिडियो जुन उहाँले अगाडि सार्नुभएको छ, म उहाँहरूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरू सबैको तर्फबाट उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। धेरै धेरै बधाई छ। र साथसाथै आज केही हाम्रा कलाकार भाइ बहिनीहरूलाई यो प्रशंसा पत्र, होइन, प्रशंसा पत्र हजुर मायाको चिन्ह उहाँले प्राप्त गर्नुभएको छ। उहाँलाई पनि म बधाई ज्ञापन गर्न चाहन्छु। अर्को पनि छ प्रशंसा पत्र पनि आज हाम्रा आयोजक साथीहरूले दिनुभएको छ। उहाँहरू सबैको आफ्नो योगदानको कारणले यी प्रशंसा पत्रहरू दिने काम गर्नुभएको छ। तपाईँहरू जुन विधामा जसरी काम गरिरहनु भएको छ, तपाईँहरूको योगदानलाई अझ गहिरो बनाउनुहोस्, अझै गुणस्तरयुक्त बनाउनुहोस् र साँच्ची एउटा सुन्दर नेपाल बनाउने रहरतर्फ तपाईँहरू पनि केन्द्रित हुनुहोस्। र यहाँहरूलाई पनि म धेरै धेरै बधाई दिँदै म आफ्नो भनाइ सक्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आफ्नो सार गर्वित भनेका लागि पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालज्यूलाई साँच्चै उहाँले अन्तिममा भने जस्तै सुन्दर नेपाल बनाउने रहर चाहिँ सम्पूर्ण नेपाली सहित सम्पूर्ण नेता, सम्पूर्ण आफ्नो पेसा र वर्गमा आबद्ध रहेका व्यक्तिहरूमा साँच्चै जागृत हुने हो भने त्यो सम्भव पनि छ। र आज एउटा नयाँ कुरा चाहिँ के थाहा पाइयो भन्दाखेरि जुन नारा हाम्रा बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीले सुखी नेपाली समृद्ध नेपाल भन्नुहुन्छ, उहाँले आफ्नो एमाले कालमा रहँदाखेरि मैले सुरु गरेको भन्नुभयो, त्यो नयाँ कुरा पनि आयो। र तर उहाँ केपी ओलीज्यूले भने यो मैले नै ल्याएको भन्नुहुन्छ र एउटा नयाँ बहस पनि सिर्जना हुनेवाला छ यो कुराले। त्यसो त म भन्न चाहन्छु सम्पूर्ण मिडियाकै अगाडि हामी नेतावर्गमा चाहिँ भ्रष्टाचार रोक्ने रहर जागोस्, अझ नेतावर्गमा मूल्य वृद्धि भइरहेको छ त्यो नियन्त्रण गर्ने रहर जागोस् र सबैलाई एकताबद्ध सूत्रमा बाँध्ने रहर जागोस्। यदि यी तीन रहर मात्रै हुने हो भने हामी एक आपसमा रहन सक्छौँ मिलेर भन्ने मलाई लाग्छ। र कार्यक्रमको हामी लगभग अन्त्यतिर पनि छौँ। पूर्व प्रधानमन्त्रीजीको समयको पनि पाबन्दी छ। त्यसो त उहाँले अलिकति उहाँको प्रसङ्गमा अब यहाँ धेरै हास्य कलाकारहरू हुनुहुन्छ, त्यो भएको हिसाबले उहाँले आफ्नो रहर केही छुटाउनु भयो जस्तो मलाई लाग्छ, तर स्टेजमा साथीहरूले हँसाउने क्रममा यो भन्नु पनि हुन्छ होला।
वास्तवमा मलाई साथीहरू सुरुमा त इलामबाट फेरि एकचोटि निर्वाचित भएर संसदमा उपस्थित हुने रहर छ। त्यसपछि मलाई एकीकृत समाजवादी पार्टीमा आफू अध्यक्ष भएर लिड गर्ने रहर छ। त्यसपछि मलाई एकचोटि पुनः देशको नेतृत्व गर्ने गरी प्रधानमन्त्री हुने रहर छ। यो रहर तपाईहरूको साथ भयो भने पुरा गर्न म सामर्थ्य हुनेछु।
हामीसँग रहर बोलको गीतको कार्यक्रममा छौँ। त्यसैले अब हामी पहिला यो गीत कस्तो हो, कुसुमजी अब धेरै पछि म्युजिक भिडियोमा देखेको हो कि भित्रभित्र गर्नुभएको हो, गीतको विषयमा भनिदिनु न।
Thank you so much. के भन्ने कि तपाईँ हेरेकै छैन कि त कस्तो लाग्यो भन्ने हुन्छ नि।
गीत कस्तो गीत हो? होइन, तपाईँले गीत खेलेको त अनुभव छ नि त, कस्तो खालको गीत हो?
त्यही त, एकैछिन स्टप गर्नु न है। म लेबरलाई अनि ठुलो ठुलो सपनाहरू हुन्छ, अनि त्यो सपना चाहिँ एउटा केटीले फुलफिल गरिदिन्छ, त्यस्तै त्यस्तै छ। काटिदिनु है, मैले बिगारेको
ल, हामीसँग कुसुम शर्मा सकम्बरी हुनुहुन्छ, उहाँको एउटा गीत रिलिज भएको छ भर्खरै मात्रै, रहर बोलको। कुसुमजी, अब एक लाइनमा भनिदिनुहोस् न, यो रहर कस्तो गीत हो? धेरै पछि तपाईँको म्युजिक भिडियो देख्न पाइयो,
धेरै पछि होइन, मैले काम गरेर हुन्छु, हजुरहरूले नखोज्नु हो, त्यो कुरा छुट्टै भयो होइन।
त्यही हो र?
रहर चाहिँ कस्तो खालको गीत भन्दाखेरि एउटा लेबरलाई धेरै कुराहरू हुन्छ, लाइक उसलाई एउटा सिङ्गर बन्ने सपना हुन्छ, अनि जसको घर बनाउँदैछ अनि त्यही घरको एउटा छोरीले चाहिँ उसको सपना पुरा गरिदिन्छ, त्यस्तै त्यस्तै खालको छ। अब सबै कुरा डिटेल्समा मैले बुझाउन त सक्दिनँ होइन, भिडियो हेरेपछि नै थाहा हुन्छ। जस यस्तै यस्तै खालको रहर चाहिँ त्यो लेबरको हुन्छ, अनि त्यसलाई फुलफिल गरिदिएको हुन्छ केटीले।
जस्तो अब तपाईँ धनी हुनुहुन्छ, केटा सायद गरिब छ यो भिडियोमा, र तपाईँको मुख्य भूमिका प्लस भुवन के पोखरेल हुनुहुन्छ तपाईँको अपोजिटमा भनौँ न, तपाईँको बोयफ्रेन्ड भन्दा नि भयो, अनि त्यहाँ पुरुष महिला के अरे मोडलमा होइन।
हजुर।
अब यो हेर्दाखेरि माया प्रेमको पनि छ क्या होइन, यो म्युजिक भिडियो सायदै हिटै हुन्छ, किनभने तपाईँको माया प्रेमका जोडिएका कुराहरू हिटै हुन्छन् क्या। अहिले तपाईँको माया प्रेमको चर्चा आइरहेको थियो, त्यही बेला माया प्रेमकै म्युजिक भिडियो आयो कि यो संयोग हो कि माया प्रेम
के भन्ने भन्दाखेरि नि अब हुन्छ नि मैले मिडियामा आएर I mean love भनेर भनेको छैन होइन। अब मैले अब भोलि हजुरसँग टिकटक बनाउनु पनि सक्छु नि त, अनि हजुर मेरो बोयफ्रेन्ड हो त, हो भने हो होइन, होइन भने त्यसरी नै लिन पर्यो।
हो त केटा होइन नि त।
साथी हुनसक्छ, के हुनसक्छ, अब मैले मेरो मुखले नभनेसम्म होइन, अनि कोही हुनसक्छ होइन, अनि के पत्याउने भन्ने कुरा हो कि मैले त भनेको छैन नि त।
होइन, जस्तो अब मिडियामा आएको कुरा टिकटकमा चाहिँ तपाईँको एकजना पुरुषसँग चाहिँ एकदमै धेरै टिकटक आएपछि अनि माया प्रेमका कुरा अलिक बढी आइसकेपछि माया अभियसली लभमा छ कि भन्ने हुन्छ, तपाईँले पनि त्यही किसिमको दिनुहुन्छ त्यो छनक होइन, त्यस कारण तपाईँ लभमै हो कि नै भनेर
होइन, त्यस्तो त्यो मेरो पर्सनल कुरा हो होइन। लभ भनेको कुरा के हुन्छ, आज छ भोलि छैन भन्ने हुन्छ। अब हुन्छ नि अब के भन्ने, म टिकटक जोसँग पनि बनाउँछु क्या, मेरो मुखले त मैले भनेको छैन नि त I mean love भनेर। त्यही भएर यो कुराहरू सिरियसली नलिनु भन्न चाहन्छु।
भनेको अहिले त्यो मिडियामा आएको अथवा टिकटकभरि तपाईँको देखिएका पुरुष तपाईँको बोयफ्रेन्ड होइन,
मैले हो नि भने होइन, होइन नि भने होइन, होइन जो नि हुन सक्यो नि त,
मिलाएर बुझ्नु पर्यो।
मिलाएर बुझ्नु पर्यो
होइन पनि भन्नुभएको छैन।
तर क्याप्सन हेर्ले त त्यस्तै बुझाउँछ नि त।
होइन। अब मैले हुन्छ नि मिलाएर बुझ्नु भनेपछि मिलाएर बुझ्न पर्यो नि होइन।
भइसक्यो त, उहाँले मिलाएर बुझ्नु भनेपछि हामी बुझ्छौँ। जस्तो तपाईँले यो बिचमा धेरै म्युजिक भिडियोहरू गरिसक्नुभयो, तर पनि तपाईँलाई त्यो एउटा ब्रान्ड नेम सकम्बरी छ नि, कस्तो लाग्छ यो ब्रान्ड नेमले तपाईँ चिनिँदै गर्दाखेरि?
र
एकदम खुसी लाग्छ हुन्छ नि। अब सुरुकै भिडियो त्यही हो, अब सबले त्यही भनेर चिन्नुहुन्छ। मलाई कुसुम भन्दा नि बढी अब सकम्बरी भनेर चिन्नुहुन्छ, अनि मलाई त्यही नामले बोलाउँदाखेरि धेरै खुसी लाग्छ।
फेरि आजभोलि त के छ भने पब्लिसिटीमा नआउने हलमा देखिदिनु हुनसक्छ
त्यस्तो होइन, म एकदम अनेस्ट मान्छे हो, म जे हो त्यही भन्छु। छैन यस्तो भएको थियो भन्न त भन्नुभएको थियो होइन, एकदम अब एकदम अनेस्ट भएर भन्न पर्दाखेरि अनि त्यति बेला मेरो टाइम मिलेको थिएन, अनि त्यही भएर मैले गर्न नपाएको, उहाँहरूले नसम्झिनु भएको चाहिँ होइन।
भनेको वसन्तमा तपाईँ हुनुहुन्न।
मलाई राख्न खोज्नु भएको थियो, म आफै बिजी भएको भएर नमिलेको।
जस्तो अब तपाईँ उहाँकै कारणले यति धेरै आज व्यस्तता बढ्यो, उहाँकै एउटा यति ठुलो प्रोजेक्टमा तपाईँ टाइम दिन किन नसक्नु भएको?
त्यसो होइन नि, अब हुन्छ नि अब जे भए पनि अब मैले गर्छु होइन, सबै काम छोडेर भए नि गर्थेँ होला। त्यो दिन यस्तो भएको थियो कि म त्यति बेला भ्यालीमा थिएन, टाढै थिएँ, अनि उता बोलिसकेको काम होइन, काम त काम हो, धोका कसैलाई दिन हुँदैन कि, अनि त्यही भएर अनि म आउनै नमिल्ने भएको भएर अनि त्यस्तो भयो।
तपाईँलाई पछुतो लागेको छैन आज वसन्तमा खेल्न नपाउँदा?
मलाई अफकोर्स लागेको छ नि मनमा नै, अब लागेर के गर्ने, ठिकै छ, जे हुन्छ राम्रै हुनुहुन्छ।
ओके, पछिल्लो समय चाहिँ प्रकाश सपुतसँगको सम्बन्ध तपाईँको कस्तो छ?
के हुने हो र, I love you so much होइन, मेरो लागि एकदम हुन्छ नि, मैले एकदम रेस्पेक्ट गर्छु उहाँलाई होइन। मैले जहिले पनि भनिरहेको छु, म होइन मलाई कसैले नराम्रो गरिदिन्छ भने नि म कोही मान्छेसँग नबोली बस्न नसक्ने खालको मान्छे होइन क्या, मलाई बोल्नै पर्छ। उहाँले त्यो मेरो केही नै गर्नु भएको छैन, उहाँ एकदम राम्रो हुनुहुन्छ मेरो लागि होइन। अनि मैले बच्चैदेखि सानैदेखि देखेको सपना मेरो रहर थियो कि त्यो केही बन्ने होइन, उहाँले पुरा गरिदिनु भयो, अनि म किन नबोल्ने भन्ने कुरा हुन्छ र, त्यस्तो छैन केही पनि, राम्रो छ
ओके, हामी जोडिहाल्छौँ। हामीसँग भुवन के पोखरेल जो तपाईँको यो म्युजिक भिडियोको जोडी हुनुहुन्छ उहाँ। विशेष गरी अहिले कुराकानी सुरुमा के आयो भने आफ्नो बोयफ्रेन्डलाई सार्वजनिकमा त्यति गर्न चाहनुहुन्न, रिलको बोयफ्रेन्डलाई नै सार्वजनिक गर्न खासै नचाहेको भएर हामीले बिचमा ल्याएको। कुसुमजी, उहाँ कतिको गरिब र कतिको मायालु हो खासमा म्युजिक भिडियो?
उहाँ। अब मलाई रियल लाइफको त थाहा भएन होइन, रिलमा कुरा गर्दाखेरि चाहिँ उहाँ एकदम लभिङ खालको स्विट मान्छे हो, अनि है, अनि गरिब ठिकै ठिकै है।
तपाईँलाई चाहिँ जस्तो अब म्युजिक भिडियोकै केन्द्रितमा भुवनजीमा एकछिन आउँछु म, जस्तो धनी मान्छे मनपर्छ कि गरिबमा मायालु मान्छे?
ए के भन्ने, त्यस्तो आफूलाई के मनपर्छ भन्ने कुरा हो होइन। अब सबैलाई एउटै हुन्छ भन्ने छैन। अब मलाई हेर्दाखेरि त मलाई एकदम अन्डरस्ट्यान्डिङ मान्छे चाहिन्छ होइन, एकदम मलाई एकदम केयर मात्रै चाहिन्छ, अरू केही कुरा मैले कसैबाट कहिले पनि एक्सपेक्ट गर्ने बानी छैन।
जस्तो कि आफ्नो हुनेवाला मान्छेहरू प्रायः नायिका मोडलहरू चाहिँ अलिक धनाढ्य मान्छे खोज्ने गर्छन् कि, तपाईँको त्यो रोजाइमा पर्छ कि पर्दैन कि अलिक गरिब अलिक धनी हुनुपर्छ मेरो मान्छे?
अब होइन भन्दाखेरि नाइस हुन भने जस्तो हुन्छ मलाई, हुन्छ नि मलाई राम्रोसँग बोल्दै मात्रै हुन्छ कि कोहीले पनि मेरो एक कप कफीको पे गर्नु पर्दैन क्या, म त्यस्तो खालको मान्छे छु, सबलाई सोद्धा हुन्छ।
ओके भुवनजी, जस्तो यो म्युजिक भिडियोमा तपाईँ एक गरिब तर माया गर्नुहुन्छ उहाँलाई होइन त, थोरै स्टोरी भनिदिनुहोस् त, किन सार्वजनिक भइसकेको छ।
सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। म आज विमोचन भएको मेरै हातको मैले बुनेका रहर बोलको गीतको मोडल साथमा हुनुहुन्छ मसँग अर्को हाम्रो लेडिज मोडल कुसुम शर्मा। अब यो गीतको स्टोरी चाहिँ के हुन्छ भने उहाँ एकदम धनी बाबु छोरी, उहाँले मलाई कुट्नु पनि भएको छ क्या।
हो नि,
अब कहिलेकाहीँ के हुन्छ नि सुटिङको क्रममा एक टेकमा हुँदैन, 2 टेक 3 टेक 4 टेक खानुपर्ने अवस्था हुन्छ।
मैले हजुरलाई झापड हाने कहाँ?
भनेपछि कुटै खानुभयो?
ल अनि बुवाले खोज्न आउने बेलामा
ए मैले त खाएको हो नि, होइन हजुरले खाएको।
होइन मैले खाएको। अनि यस्तो गीतहरूमा हुन्छ, ठिक छ। उहाँ पनि एकदम मलाई उहाँ पनि शील स्वभाव राम्रै भएको जस्तो लाग्यो, मेहनती हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ। तर त्यही हो, अब यो गीतमा चाहिँ अब उहाँ एकदम धनी बाको छोरी हुनुहुन्छ, म चाहिँ एउटा घरमा काम गर्ने कामदारको भूमिकामा छु। गीत हेर्नु होला, युट्युबमा आइसकेको छ। हजुरहरू सम्पूर्णले मैले बुनेका रहर स्वरूपराज आचार्य अथवा मेरो नाम भुवन के पोखरेल अथवा उहाँको नाम कुसुम शर्मा सर्च गर्नुभयो भने यो गीत हेर्न पाउनुहुनेछ।
ओके
अरू तपाईँको तर्फबाट भन्नु न हौ केही
मैले कति बोलिसकेँ नि।
हो, राति नै सुक्यो।
कुसुमजी, जस्तो यो म्युजिक भिडियोमा चाहिँ जस्तो उहाँ एउटा घरमा काम गर्ने व्यक्तिसँगको माया प्रेम होइन, तपाईँको जीवनमा पनि अहिले पनि तपाईँ सायदै यो काठमाडौँ सिटीमा डेरामै बस्नुहुन्छ होला अहिलेको समयमा होइन, कुनै काम गर्ने घरको अथवा कुनै त्यस्तो खालको मान्छेसँग अलिक अट्र्याक्सन भनौँ न, लभै पुरै नभनिहालौँ, कोही मन परिहालेको छ?
यस्तो हुन्छ कि लभ भनेको त भाइब हो होइन, लभमा कुनै लेभल हुँदैन क्या, यो यस्तो उस्तो भनेको मन जो पनि पर्न पायो नि त, मनसँग मन मिल्ने कुरा हो नि त। त्यही भएर यस्तो काम गर्ने नै हुनपर्छ, काम नगर्ने नै हुनपर्छ भन्ने त्यस्तो केही पनि हुँदैन, आफूलाई मन पर्नु पर्यो। अनि मेरो घर छ त नवलपरासीमा, अनि मलाई किन काठमाडौँमा घर चाहिने छ त मेरो।
मेरो पनि गाउँमा सप्तरीमा घर छ। अब मेरो त एउटा डायलगै छ नि, सप्तरीमा घर छ मलाई के को डर छ। अब आफू जन्मेको ठाउँ त्यहीँ, हुर्केको ठाउँ त्यहीँ, 10 क्लाससम्म पढेको ठाउँ त्यहीँ। अहिले पनि यहाँ बाटोमा हिँड्दाखेरि यहाँ कसैले चिन्नुहुन्न, बोलाउनुहुन्न, तर जिल्लामा गइयो, आफ्नो ठाउँमा गइयो भने ओहो भुवन के पोखरेल आएछ है भन्ने एउटा मान सम्मान पाउने नै गाउँबाटै हो क्या।
अब भुवनजी, कुसुमजीसँग अहिले माया प्रेमको कुराहरू धेरै हुन्छन् कि, किनकि उहाँ ओपन मान्छे हो, उहाँले आफूले मन पराएको अथवा कोही केही छ भने केही भन्नु मन छ भने सजिलै लेखिदिनुहुन्छ।
हो
टिकटकमा पनि अहिले पछिल्लो समय एकजनासँग एकदमै माया प्रेमको कुरा आइरहेको थियो क्या, तपाईँलाई लागेको छ छैन उहाँ माया प्रेममा हुनुहुन्छ कसैसँग?
खै अब म यसको बारेमा केही पनि नभन्नु, तर उहाँको मोबाइल प्रायः जसो 10 बजीसम्म अफै हुन्छ।
अफ त तपाईँलाई दिएको नम्बर अफ होला नि त, अर्को नम्बर छ।
मलाई यति चाहिँ थाहा त्यही हो।
सरी, म त कत्रो हाँस्थेँ त्यस्तो के फोन 10 वर्षसम्म अफ हुन्छ अरे, कति कल हान्नु हुँदो रहेछ।
होइन, त्यो बिचमा उहाँसँग कहिलेकाहीँ कुरा हुन्थ्यो,
अब जस्तो कि अब तपाईँ अहिले हामी भित्र कार्यक्रम भयो, आज पूर्व प्रधानमन्त्री झलनाथ खनाल आउनुभयो होइन, तपाईँको यो विमोचन कार्यक्रममा तपाईँले माला लाउनु भएको छ, उहाँले बोलेको हो कि अथवा के भएको? एकचोटि त माला लगाइदिनु पऱ्यो कि तपाईँले त्यहाँ, किनकि एक बिजोडी देख्छु कि यहाँ टेबलको माला तपाईँले लगाइदिनु पऱ्यो
मैले लगाइदिनु पर्ने हो
लगाइदिनु लगाइदिनु
ला, मेरो त बिहे भए जस्तै हुन्छ।
होइन नि, यस्तो बिहा हुँदैन नि।
लगाइदिउँ।
होइन। यो
उठेर उठेर
होइन, तपाईँहरू त अब म्युजिक भिडियोको जोडी नै हो नि त, त्यस कारणले जोडी देखिनुपर्छ भन्ने कुरा हो। अब यो माला लगाइदिए गर्दा कुसुमजी अहिले आयो भने जस्तो बिहे भयो जस्तो हुन्छ होइन, बिहे गरौँ भएको छैन तपाईँलाई?
बिहे गरौँ भएको छैन भने मलाई डर लाग्छ खासमा बिहे गर्न।
अँ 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 किन? कसको के इक्जाम्पल भन्नु न, जस्तो के कलाकारितामा त्यस्तो कुरा देखेर कि?
त्यस्तो होइन, म कसैको पर्सनल कुरामा बोल्ने मान्छे होइन। मन मिले मिले मिलेन छोड्यो के भयो त, त्यस्तो त्यो केही कुरा नि पर्सनली लिएर हिँड्ने खालको मान्छे चाहिँ म होइन। आफूलाई चाहिँ डर लाग्छ, किन भन्दाखेरि आफूमाथि चाहिँ विश्वास छैन।
जस्तो तपाईँ त यही माघमा कि फागुनमा कहिले बिहे गर्दै हुनुहुन्छ भन्ने कुरा आइरहेको थियो समाचारमा अथवा न्युजमा, फेरि अहिले चैत आइसक्यो, के अब वैशाखमा गर्दै हुनुहुन्छ कि नगर्ने
मैले त्यस्तो भने भए मैले लेख्थेँ होला होइन, इन्भिटेसन कार्ड पठाउँथेँ होला, मैले भने नै छैन। अरूको हल्लाको कुरा के पत्याउनुहुन्छ?
भनेको अब गर्ने सोच त हुनुहुन्छ होला, कहिले गर्नुहुन्छ त
होइन होइन, भर्खर त म 21 वर्ष भएको छु, अनि यो उमेरमा बिहे गरेर म के गर्नु?
भनेको नगर्ने तत्काल।
गरेँ भने भन्छु होइन, अब लुक्दैन होला गरेँ भने होइन। अहिले चाहिँ रिसेन्टली चाहिँ त्यस्तो प्लानहरू केही पनि छैन।
जस्तो कतिपयले चाहिँ लभ गरेको देखाउँदैनन्, लभ गरेको छोटो समयमा बिहे गर्छन् क्या। तपाईँको एउटा पर्सनल धारणा भनिदिनुहोस् न, लभ गर्ने 5-7 वर्ष पनि लभ गर्नेहरू हुन्छन्, तपाईँको विचारमा लामो समय लभ गरेर त्यो व्यक्तिलाई एकदमै चिनेर गर्नुपर्छ कि झट्टै बिहे गर्नुपर्छ 2-4 महिनामा?
यस्तो हुन्छ, अब लभ म्यारेज अरेन्ज म्यारेज भनेको आफ्नो आफ्नो हो। लभ म्यारेजमा सबै थाहा हुन्छ, बानीहरू बुझ्न पाइन्छ एकअर्कालाई राम्रोसँग होइन, त्यो छुट्टै राम्रो भयो। अनि अरेन्ज म्यारेजमा के हुन्छ, बिस्तारै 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 बुझ्दै जाँदा छुट्टै लभ परिरहेको हुन्छ, त्यो क्युट हुन्छ होइन। अनि त्यस्तै हो। मलाई चाहिँ के भन्ने, मलाई त्यस्तो केही पनि लाग्दैन।
दुइटै
बिहे लभ गर्ने अनि झ्यापझुप बिहे गर्ने, फेरि अर्कोसँग गयो भने पखला हुन्छ नि त।
भनेपछि कोही व्यक्ति आयो भने तपाईँ बिहे गरौँ भनेर उसले भन्यो भने तपाईँ गर्नु तयार?
मन पऱ्यो भने फेरि है, अब उसको ऊ कस्तो छ, उसले मलाई कसरी ट्रिट गर्छ भन्ने कुरा त विचार गर्न पर्यो नि होइन। हतार गर्ने होइन, हतार गर्ने होइन केही कुराको लागि होइन। तातै खाउँ छिटै मरौँ भनेर चाहिँ गर्नु हुँदैन होइन। अलिक विचार गरेर यो मान्छेसँग म लाइफ काट्न सक्छु त भन्ने एकपल्ट आफूलाई क्वेसन मार्क गर्ने अनि हुन्छ जस्तो लाग्छ भने that's fine.
भुवनजी, अब तपाईँको त कति म्युजिक भिडियो उहाँसँग कि पहिलो कि अरू पहिलो नै हो?
उहाँसँग पहिलो हो, पहिलो भिडियो।
हजुर। अब उहाँको आफ्नो सहकर्मीको बिहे खान कतिको तयार हुनुहुन्छ, आतुर हुनुहुन्छ?
म त एकदम अब त्यो पनि हो। अर्को कुरा अब अन्य गीतहरूमा पनि मैले उहाँलाई केही गीतहरू अझै आउने क्रम छ, सुटिङ हुने क्रम छ, अझै उहाँसँग सहकार्य गर्ने प्लस जति सक्दो उहाँको बिहेमा उहाँले बोलाउनुहुन्छ पनि अझै धेरै आशा गर्ने क्या, मैले चाहिँ त्यही मनमा राखेको छु कि कसो।
ओके कुसुमजी,
होइन, म बिए गर्ने सोचमा छैन होइन अहिले, भयो भने भन्छु। अब यो बिए बिए भन्दा भन्दै ओहो सकम्बरीको बिए भन्ला र अनि सबै त अर्कै हल्ला हुन्छ क्या, त्यही म छैन सोचमा।
होइन तपाईँको जस्तै तपाईँ त प्रेममा हुनुहुन्छ भन्ने हल्ला भयो नि त बाहिर, त्यस कारण अब तपाईँको त तपाईँको सामूहिक सञ्जालमै आएका चर्चालाई नै प्रश्न बन्छ मिडियामा। तपाईँले अलि हट रूपमा प्रस्तुत हुनका लागि पनि चाहनुहुन्छ अथवा सजिलो मान्नुहुन्छ? जस्तै ड्रेसअपको कुरा होला, म्युजिक भिडियोको कुराहरू होला होइन, केही समय अगाडि पनि अलिक चर्चा भयो नि तपाईँको एउटै भिडियोको कारणले, एउटै फोटोको कारणले। अहिले कतिको डर लाग्छ तपाईँलाई कतै सार्वजनिक कार्यक्रममा हिँड्दाखेरि त्यस्तो खालको ड्रेस लगाउन अथवा यस्तो ड्रेस नलगाउँ कि अलि ओपनवाला भन्ने?
लाग्छ नि, डर लाग्छ नि। म सुटिङमा जहिले नि के भन्छु भन्दाखेरि अब मलाई त्यस्तो लुगाहरू लाउनु मन पर्ने होइन क्या, मलाई हुन्छ नि ल भिडियोमा हेर्दा के यस्तै नलाउला होइन, त्यो लाएर मान्छेहरूको अगाडि टेक्निसियनहरूको अगाडि वरिपरि घुम्दा नि आफूलाई कस्तो लाजमर्दो हुन्छ क्या होइन। मलाई त्यसै ल्याइदिन्छ, मलाई के भन्ने त नि।
भनेको सुटिङमा अरूले प्रोडक्सनले दिन्छ त्यस्तो।
त्यसै मलाई प्रायः जस्तो त्यस्तै त्यस्तै लुगाहरू मात्रै ल्याइदिनु हुन्छ अनि मलाई चित्त दुख्छ, म खासै बोल्न सक्दिनँ होइन। अनि म आफै रोजेर लाउने चाहिँ होइन त्यस्तो लुगाहरू। म अहिले यस्तो डिसेन्ट त छ नि म लगाएको लुगाहरू होइन, यस्तै यस्तै लाउँछु।
जस्तो बरेन बदु नै होला तपाईँको फिल्म, किरण केसीसँग जुन तपाईँको केमिस्ट्री थियो, त्यो चर्चा पनि भयो त्यहाँ, अलिक त्यस्तै खालको हामीले प्रयोग गर्ने शब्द हट भने जस्तो हट अवतारमा हुनुहुन्थ्यो होइन। त्यस्तै खालको फिल्महरू अब फेरि पनि अफर आयो भने तपाईँ गर्नुहुन्छ कि?
अब त्यसरी भन्दाखेरि होइन त्यो मैले गरेको मुभीलाई अफेक्ट गर्ला होइन, त्यस्तो भन्न खोजेको होइन। अब हुन्छ नि सधैँ सधैँ एउटै क्यारेक्टर चाहिँ नगर्ने, अनि मन पर्दैन क्या मलाई त्यो हुन्छ नि। अब त्यो धेरै ओपन अप हुन पनि राम्रो लाग्दैन, अलिक डिसेन्ट डिसेन्ट गर्ने के भनेर सोचिरहेको छु। मेरो नयाँ मुभी चाहिँ अब जन्ते बाख्रा आउँदैछ होइन छिट्टै, न्यु इयर पछाडि।
त्यहाँ कस्तो भूमिकामा हुनुहुन्छ?
त्यसमा चटपटा तर ओपन चाहिँ केही पनि छैन।
अब त्यहाँ पनि फेरि जन्ते बाख्रो आइहाल्यो टाइटल, फेरि जन्ते बाख्रै कुराकानी आउला होइन। तपाईँलाई फेरि प्रश्न आउँछ त्यो फिल्म आउने बेलामा अझ बढी, किनकि अनमेरिड मोडल कलाकारलाई त्यो प्रश्न विवाह र प्रेमले छोड्दैन है कहिले पनि।
त्यो बेलामा
तपाईँ त्यसरी यो प्रेम र विवाहमा तपाईँ नआत्तिनुहोस् प्रश्नको आन्सर दिनलाई। र भुवनजी, अब पूर्व प्रधानमन्त्री ल्याएर होइन, किन थियो यस्तो पूर्व प्रधानमन्त्रीले ल्याउनु भयो, अलिक तामझाम गरौँ भन्ने हो कि अथवा के थियो?
अब खास यसमा के हुन्छ भनेदेखि अब मैले विगतमा मेरो जति पनि गीतमा अभिनय छ, पछिल्लो पटक अनि हाम्रो साथीभाइहरू हुनुहुन्छ, ठिकै छ, कलाकारलाई हौसला पनि हुने, एउटा गीत आयो है भन्ने एउटा बजारमा छाप पनि जाने। अनि भुवन पोखरेलको अभिनय रहेको गीतमा चाहिँ हामीले खेल्दाखेरि हामीले पनि प्रशंसा पत्र लगायत पाउने सम्मान हुने भन्ने एउटा कलाकारलाई हौसला प्रदान गर्नको लागि जुन मेरो अभिनयमा रहेको पछिल्लो पटकको गीतहरूमा चाहिँ कार्यक्रमहरू यसरी नै सार्वजनिक भइरहेको छ, विमोचन गीतको विमोचन कार्यक्रमहरू भइरहेको छ। त्योभन्दा अघिल्लो गीत तिजको गीत पनि यही ठाउँमा निकै राम्रै विमोचन भएको थियो, हजुर पनि आउनु भएको थियो होला सायद।
अनि त्यसपछि पछिल्लोचोटि दुईवटा भयो, त्यसपछि अहिले तिनवटा भयो। मलाई के लाग्छ भनेदेखि गीत एउटा बजारमा ल्याउनु मात्रै ठुलो कुरो भएन, हामीले गीत खेल्नु मात्रै ठुलो कुरो भएन, त्यसमा खेल्ने अन्य कलाकारहरूले नयाँ कोही, जस्तो हजुर पनि पहिलोचोटि फर्स्ट खेल्नु आउनुभयो, त्यस्तो अर्को सिस्टर फर्स्ट हुनुहुन्थ्यो, अर्को हाम्रो एकजना सर फर्स्ट हुनुहुन्थ्यो। जे होस् वास्तवमा गीत खेल्दाखेरि यस्तोसम्म हुने रहेछ है, यसरी हामीले एउटा प्रशंसा पत्र भयो भने पाउने रहेछौँ भने उहाँहरूको हौसला बढ्ने हो क्या। त्यो भएर गीत ल्याउनै ठुलो कुरो भएन र गीत सार्वजनिक गर्नु पनि ठुलो कुरो भएन। र त्यो गीत सार्वजनिक गर्दाखेरि त्यसमा उपस्थित व्यक्तिहरू, नयाँ व्यक्तिहरूले प्रशंसा पत्र पाउनु, सम्मान पाउनु, उनीहरूले माया पाउनु ठुलो कुरो जस्तो लाग्छ।
ओके, ल आजलाई अब रहर गीत युट्युबमा आइसकेको छ, एकपल्ट सबैले हेरौँ।
मैले बुनेका रहर।
मैले बुनेका रहर कुराहरू।
गीतहरू आइरहेको हुन्छ, एभ्री मन्थ मैले काम गरिरहेको हुन्छु, त्यसरी हराएको पनि होइन न्युजमा आए जसरी होइन। अहिलेलाई चाहिँ हाम्रो नयाँ गीत रहर आइसकेको छ अनि I hope सबैजनालाई मनपर्छ।
अहिले महिनामा चाहिँ कति जति खेल्नु भएको छ म्युजिक भिडियो?
मैले जहिले पनि त दुईवटा तिनवटा खेलिरहेको हो पहिल्यैदेखि, अहिले पनि त्यही नै हो।
जस्तो अब दुईवटा तिनवटा मात्रै म्युजिक भिडियो खेलेर अरू बिजनेस नगरेर सस्टेन हुन कलाकारलाई अलिक गाह्रो छैन?
धेरै गाह्रो हुन्छ नि, अनि त्यही हो। अनि त्यस्तो त्यस्तो धेरै पनि छैन, लाइक ठिकै, त्यस्तो ठुलो ठुलो सपना देखेर पनि भएन, ठिकै लाइक चलेगा।
ओके, हस्, समयको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
लास्ट अन्तिममा के भन्न चाहन्छु भनेदेखि जस्तो मैले बुनेका रहर जुन गीत अहिले जुन बजारमा आएको छ, हामीले त्यो गीतको लागि धेरै दुःख गरेका छौँ। हाम्रो यो गीत 3 चोटि त एडिट भएको छ विभिन्न ठाउँमा, त्यसमा हामीले भिएफएक्स गर्ने ठाउँमा भिएफएक्स गरेका छौँ, विभिन्न लाइटहरू हालेका छौँ र अत्याधुनिक तरिकाले यसमा हामीले जुन चाहिने कुराहरू हामी कलाकारभन्दा फाल्टो त्यो एउटा ब्याकग्राउन्डदेखि लिएर होइन केही धेरै कुराहरू त्यसमा थपेको छौँ। नयाँ तरिकाले डिजाइन गरिएको छ गीत। सबैजनाले माया गरेर हेरिदिनुहुन्छ भन्ने विश्वास पनि गरेको छु, हेरी पनि दिनु होला होइन त?
हस्
हस्।
हस्, thank you so much.
Thank you.